गुड मर्निङ सबैजनालाई, welcome back to another video है। सो आज चाहिँ हामी स्विजरल्यान्ड पार्क जाँदैछौँ, केटाहरू चाहिँ आउँदैछ। सो म चाहिँ आज गोप्रो छैन होइन, त्यो भएर फोनबाटै भ्लग गरिरहेको छु। आज मेन एजेन्डा चाहिँ के हो भन्दाखेरि आज चाहिँ मलाई एकजना दाइले ड्रोन दिनुभएको छ कि, अनि ड्रोन चाहिँ हल्का उडाइदिउँ होइन। सो अनि यो दाइले चाहिँ ड्रोन बेच्न खोज्दै हुनुहुँदो रहेछ, अनि एकचोटि हेर न तिमीलाई मन पऱ्यो भने म एकदम सस्तो रेटमा तिमीलाई दिन्छु, केही फरक पर्दैन भन्दै हुनुहुन्थ्यो। अनि त्यो भएर चाहिँ सो स्विजरल्यान्ड पार्क गइन्छ केटाहरूसँग होइन। सो सुयोग हुन्छ आज, अभिषेक हुन्छ, अनि दुईजनासँग चाहिँ हामी स्विजरल्यान्ड पार्क गएर मजाले, अब ड्रोन सट त्यस्तो दामी खिच्न त आउँदैन तैपनि कस्तो हुन्छ होइन। सो फर्स्ट ट्राई हुन्छ यो ड्रोन सटको। सो अब म हेलमेट सेलमेट लगाइसकेँ, ज्याकेट लगाएर अनि हामी स्विजरल्यान्ड पार्क जान्छौँ। अनि अब बाटोमा केही देखाउनु मिल्यो भने म देखाउँछु, नत्र भने अब त्यहाँ गएर हल्का यो भिडियोमा चाहिँ मेजरली ड्रोन पार्ट हुन्छ, अलिअलि केटाहरूसँग हाँसी मजाक गरेको केही पार्टहरू हुनसक्छ है त। ल हेरेर साथ दिनु होला। म यो सुयोगलाई लिन आएको यहाँ होइन, आज साथीको छुट्टै प्लान रहेछ। ल लाउनु त लुगासुगा झाकढुक। अब हामी यहाँ रावतलाई भेटेर चाहिँ जान्छौँ होइन त। के छ साथी, अनि गर्मी छ त?
Let's go.
गर्मी कतिको छ?
लास्टको गर्मी छ यार,
लास्ट हो। ल निस्क्यौँ न त।
पाकिन्छ पाकिन्छ आज।
अहिले चाहिँ हामी ठ्याक्कै यो रावतलाई कुरेर बसिरहेको। हाम्रो ह्यान्डसम हङ्क यहाँ छ एउटा, अर्को चाहिँ कति बेला आउने हो थाहै छैन। गर्मी यार, अति धेरै गर्मी, नेक्स्ट लेभल भाइ। यही हो आउने टाइम, हँ आउने टाइम यही हो, लाज भन्ने छैन है। पिरो आउन एकजना जाऊ गएर किनेर लिएर आउनु।
हुन्छ।
हँ के के लग्नु भयो?
पिरो खाँदैन खाने।
हामी यहाँ चिप्स किन्न आइरहेको है।
यो नपिरोवालामा चिज छ नि होइन? ए सादा चिज होइन, त्यो सादा चिज हालिदिनु एउटा।
यस्तो छ
अनि त्यसपछि
हल्का ड्राई पिकनिक जस्तो। ल रात छिटो छिटो गर यार भाइ, आउनु पनि ढिलो आउने यार।
ओछ्याउनलाई के ज्याकेट हो सुयोगको?
अनि हँ
ड्राई पिकनिक ओछ्याउनलाई सुयोगको ज्याकेट हो।
यो ज्याकेट चाहिँ माथि गएर ओछ्याउने
छैदैन केही हुन्न यार, यो त बिजोग भइसक्यो ज्याकेटै, फरक पर्दैन।
के बास्केटबल खेल्न जानु लाग्यो क्या?
म त्यस्तै छ, गर्मी छ नि।
सिधै
सादा चिज
ल दाइले टक्क लाएर त्यहाँ हालिदिँदै हुनुहुन्छ।
राउत भन यार, म सकिनँ यार, कन्फ्युजन भयो।
बाइक साथी त ठ्याक्क लाएर बसिरहेको छ है।
एउटा चिज हुन्छ सादा चिज।
यो चाहिँ सादा चिज मात्रै भयो होइन, यो चाहिँ पिरो नवाला,
छिटो छिटो गरेर केटा यहाँ।
अब यसो पिरोवाला चाप्चो भनौँ न।
ल रेडी भयो, अब हामी जान्छौँ है। हेभेन डाँडा रे। ल केटाहरू यहाँ छन्, मान्छेहरू टन्नै रहेछ, भ्यू चाहिँ खासै छैन यहाँबाट, यसो ड्रोन उडायो भने मात्र हो। हामी ठ्याक्क लाएर यहाँ आएको, मलाई रावतले कहाँ ल्यायो ल्यायो यार।
मेरो पनि फर्स्ट टाइम हो।
फर्स्ट टाइम भन्दै कहाँ ल्यायो ल्यायो होइन रावत।
शब्दहरूको लागि माफ,
गर्लफ्रेन्ड ल्याएर आउने ठाउँमा यार हामीलाई ल्याएर आयो।
शब्दको लागि माफ गरौँ।
त्यही भएर
बस्ने व्यवस्था चाहिँ
बस न, केही हुन्न बरु। ए गरेर धुइँ घरमा पानी आउँछ नि होइन,
आएको छैन यार, कति दिन भयो।
पाउँछ नि होइन, त्यो अर्को के अरे सर्फ पनि भइहाल्यो, सिक्यो त।
कहाँ लिएर आयो, को कोलाई लिएर आयो यार यहाँसम्म भन त नढाँटी।
मेरो फर्स्ट टाइम हो क्या साँच्ची।
लास्ट फोहोर ठाउँ यार, मान्छेहरूले खाएर सब फालेछन् केटा। हामी चाहिँ चक्क लाएर ऊ त्यो प्लास्टिकमा राख्नुपर्छ है।
हामी त एकदम सभ्यताको अनि
अति मान्छेले अति फोहोर गरिरहेको रहेछ यार यहाँ त।
आफ्नो आफूले ल्याएको कुरा त
यस्तो यस्तो दामी चिल, यस्तो घाम छ होइन, अलिकति यता जाने भने यो घाममा जाने भने यस्तो घाम छ, यहाँनिर बस्नु भने क्या शीतल छ भने, तर मान्छेहरू साइकोहरू यस्तो फोहोर गरिरहेको छ जताततै फोहोरै। यहाँबाट हावाले ड्रोन उडाउनु दियो भने चाहिँ हामी ड्रोन उडाउँछौँ। केटाहरू चाहिँ मैले खाना पनि थालिसकेँ ल।
केटाहरू नहुनु।
किन तिमी?
तर चिलै छैन भने।
साथीको चाहिँ अब खै के हो है कुरा चाहिँ, गर्लफ्रेन्डको फोन आयो भनेर पुरा उता गएर कि अब कहाँ गएर फोन गरेर आइरहेको छ होइन त। के भन्छौ राउत
तू मेरे से प्यार करती है या नहीं भनेर
के अरे
है?
तू मेरे से प्यार करती है या नहीं भन्दै थियो उता त्यहाँ गएर।
के होइन, अफिसको पनि आएको
अफिस त अफिसै हो, कहाँको अफिस हो त हामीलाई पनि थाहा छ राम्रोसँग।
अब आइतबार
यति अहिलेसम्म त खै कहिले नि यस्तो कुना गरेर कुरा गरेको सुन्दैन।
कुरा गरेँ होइन क्या साथी, अफिस अनि अफिसको काम थियो, मलाई कसरी भन्नु त म
ओ
पुरै ताल पेलाइरहेको अफिस ताल पेलाइरहेको
केही फरक त्यही भएन अफिस, त्यही भएन। के डाँडा रे यो?
डाँडा।
धैरेनी। ल यो धैरेनी डाँडामा आएको। माथि त ठिकै ठिकै छ, तर जताततै फोहोर रहेछ कि। यहाँ पनि यस्तै फोहोर छ, फेरि फाल्नलाई डस्टबिन पनि कतै छैन कि, बोकेरै लगेर जानु पऱ्यो। साथीले यो झोलाको साइडमा हालेर यसलाई बोकेरै लगेर जानु पऱ्यो। यदि यहाँको मान्छे कसैले हेर्दै हुनुहुन्छ भने बरु यहाँ इन्ट्री फी राखिदिएर डस्टबिनहरू चाहिँ हालिदिनु होला। समितिहरू के के हुन्छ है, आफ्नो ठाउँको हुन्छ। मान्छे पनि राम्रो फ्लो हुँदो रहेछ। माथिबाट क्या खतरा
डर लाग्यो पार्टीहरू।
प्लेन उडिरहेछ है माथि। अति फोहोर है। ल हाम्रो बाइक नै यहीँ छ, अब हामी निस्किन्छौँ, अलिकति माथि गएर बस्छौँ। ल है त, अब यहाँ डस्टबिन नभइसकेपछि चाहिँ हाम्रो केटाहरूले चाहिँ यसरी खै देखाइदियो साथी कसरी बाँधेछ झोलामा, झोलामा हालेर हामी तल डस्टबिनमा लगेर फाल्छौँ है, सभ्य नागरिक भएर।
सभ्य नागरिकको
जुगाड बाबा
ल जाम जाम केटा, आज 110 किलोमिटर देखाइरहेको छ। ल यस्तो गरेर यतापट्टि हेऱ्यो भने चाहिँ आज अलिकति ग्लुमी छ वेदर।
म नि ब्लगर हो नि, अब ब्लगर अन the point
केटा एकैछिन होल्ड गर्न पनि सक्दैनौ है तिमीहरू, खाइहाल्नुपर्छ।
भन्थ्यो यार, के त राउतै भन्थ्यो क्या।
त्यही भएर यो चाहिँ पोर्क है, यो चाहिँ बफ है, कमै
यो चाहिँ चिकन है,
हिजो जाने है भनेर।
यो चाहिँ चढे अरे। के हो र त अनि तिमी भुजा खाँदै हो क्या?
चिकन चिकन खाँदै
पानी पर्ला जस्तो छ त। ल खाइदिउँ न त है।